दर्शकवृन्द, शक्ति र सत्ताको आडमा अटेको खोलाको मापदण्ड मिचेको यो 8 तले घरमा बालेन सरकारले डोजर चलाएको छ। यस्तो गगनचुम्बी भवन ढल्ने गरी डोजर चलिरहँदा जनता भने बालेनको कामको प्रशंसा गरिरहेका छन्।
अहिले राज्य सरकारले चाहिँ जुन डोजर चलाउने काम गरेको छ, असली सुकुम्बासी र नक्कली सुकुम्बासी, सुकुम्बासीका नाममा जुन हुकुमबासीले चाहिँ राज गरिरहेछ, त्यस्ता हुकुमबासीलाई चाहिँ अहिले बालेनको सरकारले चाहिँ सफाइया गरेर र असली सुकुम्बासीलाई पहिचान गरेर चाहिँ उहाँहरूको लागि चाहिँ घाँस बाँस कपासको लागि व्यवस्था गर्ने जुन काम गरेको छ, यो कामलाई चाहिँ म बालेन सरकारलाई चाहिँ सल्युट गर्न चाहन्छु र सुकुम्बासी, असली सुकुम्बासी चाहिँ विस्थापित नहोस्, व्यवस्थापन गर्नु सकोस् यो बालेन सरकारले पनि भनेर चाहिँ म आशा राख्छु। यो सुकुम्बासीको नाममा चाहिँ भोट ब्याङ्कको राजनीति गरेको थियो, यो भोट ब्याङ्कलाई चाहिँ अन्त्य गर्नको लागि चाहिँ जुन बालेनले चाहिँ कडी कदम चलाएको छ, यसमा बरु विगत पछि छानबिन गरौँ न, राम्रो काम गरेको छ कि नराम्रो काम गरेको छ, त्यसपछि मात्रै भनौँ न कमेन्ट गर्ने, गुनासो गर्ने, राजीनामा माग्ने त पछिको पिँढीहरू हो। अहिले त सरकारको एक महिना पनि कार्यकाल लगभग पुग्नु लाग्यो होला, पुग् नपुगेको अवस्थामा चाहिँ हर्क साम्पाङले चाहिँ बालेनको खेदो गरेर चाहिँ हर्क साम्पाङ चाहिँ अगाडि बढ्न सक्दैन।
भन्ने पनि छ नि, फेरि धेरै सुकुम्बासीहरूको त्यो उठीबास पनि भएको भन्ने कुरा छ।
अब जुन आश्रयले जुन गरिबहरू चाहिँ अब एउटा भनौँ न सरकारी जग्गामा चाहिँ टहरा बनाएर बसेको छ, अब त्यो अहिले चाहिँ उठीबास भएको अवस्थालाई चाहिँ अब त्यस्ता गरिबहरूलाई पनि यो राज्य सरकारले चाहिँ एउटा व्यवस्थापन गर्छ भन्ने चाहिँ मलाई चाहिँ आशा लागेको छ।
छोरीको घर हो र पनि ठिकै छ, मेरो अभिभावक म होइन। तर कसैको पनि यस्तो अनाधिकृत रूपमा हानि नोक्सानी हुनु चाहिँ हुँदैन भन्ने हो, तर भइदिन्छ, त्यसमा चाहिँ नै हामीले चित्त दुखाउने कुरा हुँदैन होइन। जे हुन्छ त्यो राम्रो।
भनेपछि तपाईँलाई कर्मचारीबाट तपाईँलाई धोका भएको हो, किनकि कसरी नाममा मेरो भयो त, कसरी नक्सा पास भयो त, तपाईँ आफै भन्नुभयो, आफै प्रश्न गर्नुभयो, जवाफ तपाईँसँग छ, घर कसरी बन्यो हाम्रो प्रश्न पनि छ।
हजुर होइन, त्यो जमिन जमत गलत के अरे जमिन गलत थियो भने होइन, त्यो कसरी चाहिँ नि पूर्जा दिए, कसरी दिने त मालपोत जाँच हो नि त, एउटा रातो कागज दिन्छ पूर्जा होइन, त्यसको भरमा आफ्नो यो तेरो सम्पत्ति यो तेरो जमिन भन्ने हुन्छ नि होइन।
फेरि तपाईँलाई कर्मचारीले धोका दिएको हो
अब नक्सा पास भयो, राजस्व तिरियो होइन, ब्याङ्कले पनि पत्तायो सबै कुरा होइन, त्यो वडाको चाहिँ चार किलो नभइकन त अब चाहिँ ब्याङ्कले पनि जोड्ने के अरे लगानी गर्ने कुरा हुँदैन। त्यसले गर्दाखेरि जे भयो
भनेपछि मालपोत कार्यालय लगायतका कर्मचारीहरूले तपाईँले एक रुपियाँ नदिइकन घुस नखुवाइकन लाल पूर्जा बन्यो
म दिन्न, नियमित कुरा हो भने त उनीहरूले पनि लिनुहुन्न होइन। तर लाल पूर्जा के पैसा दिएर मात्रै लाल पूर्जा बन्छ र के हो यो कुरा?
होइन होइन भन्ने कुरा नि। अब एउटा चाहिँ तपाईँलाई चाहिँ छ नि, अब धेरै पैसा खुवाएर हडपेको हुनसक्छ भन्ने आरोप लागेको छ सन्दर्भमा चाहिँ, अब पैसा नखाएर त कर्मचारीले काम गरेन होला भन्ने सन्दर्भमा प्रश्न उठ्यो कि यो चाहिँ।
त्यो पैसा खुवायो भने चाहिँ बरु पैसा भयो नि, म कसैलाई त्यसै भ्रष्ट बनाउनु चाहन्न, म आफू पनि हुन्न हो कि। तर त्यो भ्रष्ट गर्नेलाई किन गलत काम कुरा गर्न भन्दा त्यो पैसा चाहिँ म चाहिँ त्यो के अरे पुलहरू बनाउँछु, बाटोहरू बनाउँछु, गरिब दुखीलाई सहयोग गर्छु, त्यो गर्दै पनि आएको छ होइन।
किनभने नक्सा पास, विद्युत राख्ने, धारो राख्ने, यी सबै त त्यत्तिकै हजुरलाई त प्राधिकरण त्यत्तिकै आएको दिएन, स्वीकृति नै दियो होला, खानेपानी पनि त्यत्तिकै आएको होइन होला।
धार राख्ने होइन, दस्तुर बुझाउनु पर्दो रहेछ, दस्तुर बुझाएपछि अब चाहिँ पाइन्छ।
ल अन्तिम प्रश्न, अन्तिम
अन्तिम प्रश्न मेरो चाहिँ होइन, डोजरले अहिले अलिकति हानेर गएको छ होइन, अब यसलाई हजुरले पुरै भत्काउनुहुन्छ कि यसलाई नै मर्मत गर्नुहुन्छ, के छ?
त्यो चाहिँ पछिका कुरा हुन्छ, के गर्नुपर्छ होइन, गर्लान् भन्ला नि त उनीहरूले पनि, किन भत्काएको त्यही विषयमा
बालेन सरकारले गरेका काममा हजुर खुसी हुनुहुन्छ?
उहाँले राम्रो काम गर्नुहुन्छ।
ल खुसी लाग्यो। तपाईँको आठ तले घर भत्के पनि बालेन सरकारको बढाइ गरिरहनुहुन्छ, मलाई काम राम्रो होस् भनेर चाहना छ तपाईँको।
सब भन्ने फेरि भन्नुहुन्छ न, मेरो अब त्यो आठतले होइन कि तर मैले चाहिँ दुःख मान्ने कुरा छैन।
होइन हजुरको पनि हजुरले अघि भन्नुहुन्थ्यो नि चित्त दुखेको छ, कानुनलाई लड्छ, यो सरकारले वास्तविकता पत्ता नलागिकन त त्यसै त ढाल्दैन घर त।
हजुर हजुर, ल चित्त दुखेको त भनेको छुइनँ। होइन, चित्त किन दुखाउने, चित्त दुखाएको छैन। यस्ता क्रमहरू देशमा भइरहन्छ होइन। वा माओवादीहरू चाहिँ प्रचण्डजीले 17-18 हजार मान्छे मार्दा र 200-250 चाहिँ के अरे अब ब्याङ्कहरू लुट्दा यस्ता चाहिँ पुलहरू कति भत्कायो, कति मठ मन्दिरहरू हिन्दूका धर्मका मान्छेहरू मारे भत्कायो होइन। र त त्यो मान्छे चित्त दुखाएन, प्रचण्डले 52 वर्ष प्रधानमन्त्री भन्छन् होइन। यो अहिले पनि त के कस्तो गतिविधि भइरहेछ र पनि उही हो भन्छ होइन। त्यसले गर्दाखेरि एउटा असल विचार भएको मान्छे, देश विकास गर्ने मान्छे, सरल मान्छे होइन, देशले खोजेको छ होइन, देशले खोजेको छ। अब चाहिँ जनताले खोजेका छन्, त्यो कुरा पाउनुहुन्छ।
जोस बालेन सरकारले बालेन सरकारले साथ दिनुहुन्छ, साथ दिनुभयो, बालेन सरकारले गरेका काममा तपाईँ खुसी हुनुहुन्छ?
कुनै पार्टीका अध्यक्षले नै बालेन्द्र शाहको त राजीनामा मागिसके त फेरि।
पूर्वका श्रम संस्कृति पार्टीका अध्यक्ष, सङ्घीय संसदका माननीय भनौँ होइन, प्रतिनिधि सभा सदस्यले त राजीनामा मागिरहेछन् बालेनको। यो कुरालाई कसरी लिनुहुन्छ तपाईँहरूले?
वास्तवमा हर्क साम्पाङको कुरा गर्नुभएको छ, मलाई पनि थाहा छ, किनभने हर्क साम्पाङ एउटा श्रम पिता भनेर चाहिँ नाम कहिलेको छन्। उहाँले चाहिँ यसरी बालेनको अहिलेको अवस्थामा चाहिँ राजीनामा माग्नुको लागि चाहिँ उहाँले अलिकति चाहिँ विवेकको चाहिँ इस्तेमाल गर्नु सकेको छैन, किनभने उहाँ श्रमदान गर्दाखेरि यति भुलिनु भयो कि मैले कुन शब्द कुन ठाउँमा बोल्नुपर्छ भन्ने पनि अहिले हर्क साम्पाङलाई त्यति चाहिँ ज्ञानको चेतना नभएको कारणले गर्दाखेरि अहिले जुन तरिकाले चाहिँ अनाप सनाप बोल्दै हिँड्नु भएको छ, म के भन्छु भने हर्क साम्पाङलाई तपाईँ एउटा मेयर मात्रै होइन, अहिले देशभरिको एउटा चाहिँ जिम्मेवारी लिडर हुनुहुन्छ। अहिले तपाईँको काँधमा चाहिँ ठुलो जिम्मेवारी आएको छ। यो जिम्मेवारीलाई सही ढङ्गले चाहिँ कार्यान्वयन गर्नको लागि चाहिँ तपाईँले राम्रो काम गरेका त्यस्ता दल पार्टी सरकारलाई चाहिँ समर्थन गर्नुपर्ने आवश्यकता छ। विद्रोह गरेर होइन, राजीनामा मागेर होइन। तपाईँको पनि संसदै अहिले यही बालेनको सरकारमा अहिले उपसभामुखको पदमा नियुक्ति हुनुहुन्छ। त्यो उपसभा पदको पनि तपाईँले इज्जत राख्नु पर्यो, मान राख्नु पर्यो, किनभने बालेनले चाहिँ अहिले 30 वर्षदेखि पुराना दल पार्टी सरकारले चाहिँ यो सुकुम्बासीको नाममा चाहिँ भोट ब्याङ्कको राजनीति गरेको थियो। यो भोट ब्याङ्कलाई चाहिँ अन्त्य गर्नको लागि चाहिँ जुन बालेनले चाहिँ कडी कदम चलाएको छ, यसमा बरु विगत पछि छानबिन गरौँ न, राम्रो काम गरेको छ कि नराम्रो काम गरेको छ, त्यसपछि मात्रै भनौँ न कमेन्ट गर्ने, गुनासो गर्ने, राजीनामा माग्ने त पछिको पिँढी हो। अहिले त सरकारको एक महिना पनि कार्यकाल लगभग पुग्नु लाग्यो होला, पुग्न नपुगेको अवस्थामा चाहिँ हर्क साम्पाङले चाहिँ बालेनको खेदो गरेर चाहिँ हर्क साम्पाङ चाहिँ अगाडि बढ्न सक्दैन।
अहिले गरिबको त उठीबास भयो भने
अब जुन आश्रयले जुन गरिबहरू चाहिँ अब एउटा भनौँ न सरकारी जग्गामा चाहिँ टहरा बनाएर बसेको छ, अब त्यो अहिले चाहिँ उठीबास भएको अवस्थालाई चाहिँ अब त्यस्ता गरिबहरूलाई पनि यो राज्य सरकारले चाहिँ एउटा व्यवस्थापन गर्छ भन्ने चाहिँ मलाई चाहिँ आशा लागेको छ।
तेरा दिलका धरातलमा मेरो माया मिसा, 10 तले बिल्डिङवाला फोडिहाल्या सिसा। आहा। भ्रष्टाचारी दलालुनलाई हेप्या हाँसी हाँसी, 5 7 तले बिल्डिङ बनाए भन्छन् सुकुम्बासी।